कुलको धामी बनाउँछु छोरालाई, अब भेट्छु म हरि गुरुलाई।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा, हरि बोहरा युट्युब च्यानलमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजन, चिसो मौसम छ, धेरै बाबा आमालाई दम र खोकीको समस्याले हामी ग्रस्त छौँ। श्रद्धालु भक्तजन, दम यस्तो रोग हो जब चिसो आएपछि अत्याधिक हुन्छ, उकालो ओह्रालो हिँड्न गाह्रो हुनु, माथि चढ्न गाह्रो हुनु, स्वाँ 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 आउनु, छातीमा अत्याधिक गाह्रो हुनु, लहरे खोकी लागेको लागै गर्छ। अनि तपाईँको दिन त मरितरी गयो, जे गरे पनि जसो गरे पनि रात नै तपाईँको एक दिनको रात एक महिना हुन सक्छ। श्रद्धालु भक्तजन, यसले गर्दा हामी वाक्क दिक्क छौँ, तर कतिपय ठाउँमा यो विडम्बना देख्दा मन पनि भ्रङ्ग हुन्छ, यो मन नै तरङ्गित हुन्छ। तर श्रद्धालु भक्तजन, दम एउटा यस्तो रोग हो जसलाई तपाईँको चिसोमा न्यानोमा बस्नुहोला र चिसोमा हजुरले चिल्लो भन्ने बन्द गर्नुहोला। बाबा आमाले चुरोट खानुहुन्छ भने दमको शत्रु हो, यसलाई वञ्चित गर्नुहोला। जाडो महिनामा दमबाट जोगिनु सौभाग्य हो। बिहान ढिलो उठ्नुहोला र मनतातो पानी सधैँ अटुल खानुहोला। मनतातो पानीलाई तपाईँले चाहिँ बन्द नगर्नुहोला। अनि हजुरले चाहिँ चिल्लो जस्तै बोसो भएको मासु, रक्सी भयो, मदिरापान जाँड भयो, चुरोट भयो, योबाट 100 हात पर रहनुहोला। यसले ठुलो समस्या निम्त्याउन सक्छ। र हजुरले मासु सकभर कम खाने, पर्याउको मासु भन्ने जिन्दगी नखाने, खसीको मासुमा बोसो भन्ने खाँदै नखाने। यदि खान मन लागिहाल्यो भने नुन कम तेल कम हालेर तपाईँले बोइल गरेर खाने र हजुरले चाहिँ अन्डा खानुहुन्छ भने अन्डा खाने, अनि हजुरले गुन्दुक नखाने, तामाको अचार नखाने, जुन तपाईँको गालेको अचार पनि नखाने, जुन यो जाडो महिनाको अवधिभरि। श्रद्धालु भक्तजन, अब हामीलाई डाक्टर साहबले दिएको दबाई छ, यो दबाई निरन्तरका साथ हामीले चलाइरहने। तर यदि लहरे खोकी हो, खोकी लागेको लागे खङ्ग्याङ खङ्ग्याङ लाग्छ, पिसाबै अम्केला जस्तो हुन्छ, आन्द्रै चुनेला जस्तो हुन्छ, फोक्सै निस्केला जस्तो हुन्छ, मुटु नै उडेर जाला जस्तो हुन्छ, जिन्दगीको पुगेँ क्या हो म त अन्तिम क्षणमा, अब त बाँच्दिनँ क्या हो आँटिनु भएको छ भने दमलाई अझ बढी बनाउने भनेको खोकीले पनि हो। खोकी रोकियो भने दम अलिक कम हुन्छ। दम र खोकी भनेको एक आपसमा नङ र मासु, दाजु र भाइको जस्तै सम्बन्ध हुन्छ। श्रद्धालु भक्तजन, अब दम यति छ भने चट्टै विषय हुन्छ म भन्दिनँ, रोकथामलाई 100% हुन्छ। खोकीको लागि चाहिँ चट्टै विषय 100मा 200% ग्यारेन्टी म दिन्छु। हामीसँग जय होस् जडीबुटी औषधि छ। खोकीको लागि एक महिना खाए पुग्छ, एक हप्ताबाट काम गर्छ। बिहान बेलुका मनतातो पानीसँग एक एक चम्चा खाने, पानीमा घोलेर, अनि खोकी तपाईँको चुवाट भयो। दमलाई पनि तपाईँको समस्या समाधान गर्न सुरुमै हो भने त 100% नै ठिक हुन्छ हामीबाट पनि। तर जब चापो हस्पिटलको दबाई खायौँ, तान्यौँ, अक्सिजन लगायौँ भने चाहिँ विषय हुन गाह्रो हुन्छ। रोकथामको लागि हामीसँग छ, आराम हुनु नै सबभन्दा ठुलो कुरा हो। हामी प्रेसरको दबाई खान्छौँ बाँचुन्जेल, सुगरको दबाई खान्छौँ बाँचुन्जेल, तर आराम भयो भने यो दबाई पनि खाँदा केही फरक परेन। र जय होस् जडीबुटी औषधि, नेचुरल औषधि छ, रामबाण छ। बिहान बेलुका मनतातो पानीसँग दम र खोकी हो भने एक एक चम्चा खानुहोला र मनतातो पानी प्रयोग गर्नुहोला। बगेको नम्बर छ, टेलिफोन गर्नुहोला। समस्याको समाधान हामी गर्नेछौँ। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, बाबा आमा दाजुभाइ दिदीबहिनीमा पनि, बाबु नानीमा पनि यो दमको समस्या निस्किन सक्छ कि पछिल्लो समयमा हामीलाई खानपिनका कारणले, हरेक कारणले गर्दाखेरि र यो दमको समस्या समाधान पहिलादेखि नै हामीले कन्ट्रोल गरिदियौँ भने समस्या समाधान हुन सक्छ। लहरे खोकीलाई ख्याल नगरौँ, खोकीको माध्यमबाट दम आउने हो। धेरै तपाईँको चिसोमा नबस्नु होला, धेरै एलर्जी हुने, नाक सुक्खा हुने, खोकी लाग्ने, अनि सक्क सक्क भइरहने, तपाईँको सिँगाना आउने, एलर्जी हुने, होइन, तपाईँको चाहिँ खोकी आएको आइ गर्ने, हाच्छिउँ आएको आइ गर्ने, जिउ चिलाएको चिलाइ गर्ने, यो समस्या हामीबाट समाधान हुन्छ। जिउ चिलाउने, एलर्जी हुने, खोकी हुनेबाट नै दमको पनि उत्पत्ति हुने हो। जसले गर्दा श्रद्धालु भक्तजन, यसका लागि जे रोग छ नआत्तिनु होला, समस्या सँगसँगै समाधान पनि हुन्छन्। हामीलाई टेलिफोन गर्नुहोला र औषधि प्रयोग गरौँ। अर्ग्यानिक औषधिबाट हामी पनि आराम लियौँ। तर हजुर आराम त लिनु, चिसोबाट जोगिनुहोला, न्यानो कपडा, तातो कपडा लगाउनुहोला, बिहान ढिलो उठ्नुहोला र मनतातो पानी हर अटुल खानुहोला। अनि चिल्लो बोसो माछा मासु र जहाँ रक्सी अझ भनौँ चुरोटलाई बन्द गर्नुहोला। यो भिडियो महत्त्वपूर्ण छ बुबा मम्मी, दाजुभाइ अनि दिदीबहिनीको लागि। श्रद्धालु भक्तजन, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, समस्याको समाधान अवश्य पनि हुनेछ। हरि बोहरा युट्युब हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, जोडिनुहोला, अलमा लेखेको बटन दाबिदिनु होला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन छैन भने पनि आउनुहोला, समस्या समाधान हुन्छ भने निःशुल्क पनि औषधि दिउँला। दुईमा छैन तर 2 दिन बाँचुन्जेल आएर आथो गरेर नबस्नुहोला। यो मेरो धर्म हो र यो मेरो कर्तव्य हो। हजुर र हजुरको परिवारमा सुख र शान्ति समृद्धिको कामना भगवती काली र बाह्रमष्ट कुलसँग यही चाहन्छु। क्यामेराम्यान ज्योति बोहरा बिदा हुन्छु। रक्षा गर नवदुर्गा देवी भगवती।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।